सक्छ, लुटपाटकै कुरा पनि हुनसक्छ। दोस्रो कुरा अहिलेसम्म मैले अघि भने नि पोखरै घुमेको छैनन् कि कति आम त नेपाली जनताकै छोराछोरी बुद्धिजीवी भएका मान्छेहरूले त घुमेको छैनन् पोखरा, होइन? पोखरा राम्रो रे, फेवाताल रे, त्यो फेवाताल के थाहा तिनलाई? त्यस कारणले त्यही अब पढे लेखेका बच्चाहरूले स्कुलमा सिके होलान्, यति पैसा छ यति पैसाले हुन्छ अरे, गाडीले यति लिन्छ अरे, जाउँ भने गइदिएन त्यही उनीहरू घुमेर अलिक मोज मस्ती गएका छन्। अब यही घुमाइ अलिकति हुनेखानी परिवारको घुमाइ भइदिए भए त्यो हल्लै हुँदैन थियो, टुर भनिन्थ्यो, होइन?
टुर भनिन्थ्यो, अहिले बेपत्ता।
अहिले बेपत्ता भनेर न्युजमा आइदियो। हेर्नुहोस्, एउटा मान्छे कमजोरी भयो भने त राज्यको कमजोरी हो नि त्यो त। राज्यले उसले शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ दिन नसकेको क्षमता दिन नसकेको चिज हो नि त। तीमध्येमा कुन चाहिँ चण्डोलको हातमा पऱ्यो क्या त्यो मान्छे, होइन? बाठो मान्छेले केही हुँदैन लिएर जाऊ, उही हो 7-8 लाख 8 लाख रुपियाँ छ भने चाहिँ 2 लाख रुपियाँ घुमेर 3 लाख रुपियाँ चाहिँ 4-5 लाख रुपियाँ फाइदा भयो नि त, भयो नि त उसलाई त। त्यो बुद्धिजीवी मान्छेले लगाएको छ कि
ए भनेपछि त्यो परिवारलाई घुमाउने भनेको व्यक्ति चाहिँ बुद्धिजीवी छ, उसले
उसले के बुझाएको छ, के बुझाएको छ, केही स्वार्थको लागि लगाएको छ।
आफ्नै स्वार्थको लागि घुमाउन लाग्यो। एउटा जन्ती पुग्ने गाडीमा, एउटा गाडीमा जन्ती जस्तो सरल निक्लेको देखिएको छ, उहाँहरूको सम्पूर्ण परिवार पनि हुनुहुन्छ, मजाक नहोला। तर यो घटनाले फेरि राज्यलाई एकचोटि त झकझक्यायो होला नि।
राज्यलाई झकझक्या होइन कि नेपालमा यस्तो खालके मान्छेहरू पनि रहेछन् अहिलेसम्म। त्यो त युग पनि ढुङ्गी युग भन्दा नि तल्लो युग जस्तो भयो। सरकारलाई कति लाज हुनुपर्ने नि हेर्नुहोस् त। त्यो हुन सक्छन्, हामी आफै गएकै भनै भन्छन्, सिकाउँछन्, जवाफ दिँदा के भने म त उसलाई बाटो देखाइदिएँ मात्र घुम्न गएको छैन भने लौदिया भने।
एउटा घटना घट्यो, हुन त यो सत्य यथार्थ पनि हो। सरकारले दिएको भत्ता लिएर घरको सम्पूर्ण 16 जनाको परिवार नै टुर गए भन्ने व्यापक चर्चा छ। अब धनी मानी घर छाडेर हिँड्ने पनि टुर, तर गरिबहरू बाहिर निक्लिँदाखेरि चाहिँ बेपत्ता भए भनेर समाचार बनाइयो भन्ने आरोप पनि लागे। समग्रमा यो खास कसरी हेर्नु भएको छ, के बुझ्नु भएको छ?
यो असाध्यै चाहिँ तपाईँको चिन्ताको विषय पनि छ एउटा, होइन? यो चिन्ता चाहिँ कहाँनिर छ भने उनीहरूको जातित्वमा भन्दा नि, होइन, यो देशको सरकार चाहिँ कस्तो रहेछ भन्ने कुरा हो कि, बुझ्नुभयो नि कि? मैले किन जातित्व त उहाँहरूको लोपोन्मुख जाति हो, उहाँहरूको जातित्व मैले बुझेअनुसार 640-50 जनाको हाराहारीमा मात्रै छ, होइन भन। उहाँहरूलाई सरकारले दिइराखेको भत्ताहरू भोग्नुभयो, त्यसपछि उहाँ टाप बस्नुभयो। तर त्यो चेतना दिनको लागि त्यहाँ वडा अध्यक्षहरू होला छैन त्यहाँ, भन्नुहोस् न, स्थानीय सरकार त होला नि त त्यहाँ।
हो।
त्यो स्थानीय सरकारले त्यहाँ भोट माग्न जाँदाखेरि कुरो गरे होला, तिनलाई कमसेकम कन्भिन्स गर्नु पर्थ्यो नि त, उनीहरूको त्यो जाति भए भए। हेर्नुहोस् त, भनेपछि हाम्रो एउटा चिन्ताको विषय कहाँनिर भने राज्य कति कमजोर रहेछ त, बुझ्नुभयो नि कि? त राज्यमाथि जोस जान्छ के, एउटा मान्छे कमजोरी भयो भने त राज्यको कमजोरी हो नि त्यो त। राज्यले उसले शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ दिन नसकेको क्षमता दिन नसकेको चिज हो नि त।
होइन, तर वृद्ध अर्थात् भत्ता त दिइरहेका थिए नि त उहाँहरूलाई।
भत्ता दिने त्यो त भोट ब्याङ्क हो नि। भत्ता भने त एमाले त देख्नु भएन, हाम्रो पालामा चाहिँ हामीले भोट दिएको अहिलेसम्म चाहिँ के भन्छ, भत्तै बेचेर खाइरहेछ नि एमाले।
अनि के छ अब यदि तपाईँ वडाध्यक्ष त्यही ठाउँको हुनुहुन्थ्यो भनेदेखि तपाईँकै आफ्नो गाउँ छिमेकी त्यसरी गइदिएको भए तपाईँ एउटा वडाध्यक्षको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ यो घटनालाई?
सबैभन्दा पहिला मैले यहाँलाई यो प्रश्नको लागि धन्यवाद दिन चाहन्छु, किनकि अब एक त त्यहाँ चाहिँ वडा अध्यक्ष हामी जतिको मान्छे भइदिएको भए त तिनलाई कमसेकम जनचेतना रोज दिने क्या त्यहाँ, बुझ्नुभयो नि कि? काम कसरी गर्ने, खाने कसरी, पढ्ने कसरी, आफूलाई चाहिँ कसरी राख्ने र एउटा पहिचान कसरी दिने भन्ने विषयमा हामीले उसलाई क्लास लिन पर्थ्यो नि, शिक्षा स्वास्थ्य दिन पर्थ्यो नि, स्कुल छोड्न हुँदैन भन्ने, सरी स्कुल छोड्न हुँदैन भन्ने उसलाई क्लास दिन पर्थ्यो नि, चेतना दिन पर्थ्यो नि।
चेतना दिनु पर्यो।
त्यो चेतना नदिइराखेको अवस्थामा हामी जतिको मान्छेलाई चेतना दिन्थ्यौँ, पढ्न लान्थ्यौँ, पढ्न छोड्न हुँदैन भन्थ्यौँ, उनलाई चाहिँ कुनै न कुनै सरकारी जागिरहरूमा अथवा चाहिँ पाले काम लगाएर तिमीले यो छोड्ने भनेर आम जनमाससँग घुलमिल गराउनु पर्थ्यो।
होइन, चेतना नि कस्तो व्यक्तिलाई दिने भने वैदेशिक रोजगारमा गएर आएको छोरा हुनुहुन्छ अरे एकजना, उहाँ पनि हिँड्नु भएको छ। अब 6-7 जना बच्चा जन्माइसकेको आमा हुनुहुन्छ, सँगसँगै पढे लेखेका छोरीहरू हुनुहुन्छ होला, छोराहरू हुनुहुन्छ। त्यो सम्पूर्ण परिवार चाहिँ घरमा गाई बाख्रा बाँधेरै आफ्नो घरमा थोरै आगो पनि लगाएको जस्तो, अर्थात् ल्याएको मासु समेत नपकाइकन छोडिदिएर हिँड्नु भनेको त त्यो चेतनाको कुरा भएन नि त। उहाँहरू आफ्नो व्यक्तिगत रूपमा जानुभयो जस्तो देखिन्छ।
होइन, चेतना त वडा अध्यक्षले त्यसरी दिए भए उहाँ जानुहुन्न थियो। पछिल्लो चरणमा त उहाँको जातित्व नै त्यस्तै पऱ्यो कि घुमन्ते फिरन्ते राउटेभन्दा केही फरक चाहिँ हुने यिनीहरू। राउटेहरू चाहिँ वन शिकार गर्ने, खाने आदि इत्यादि हो। र यो हायो भन्ने जाति चाहिँ कमसेकम बाख्रा कुखुरा पाल्दा पाल्दा अहिले भैँसन पाल्ने चाहिँ बनाएको छ र एकै ठाउँ बस्नुपर्छ भन्ने पनि मान्छे हो, बुझ्नु भएन कि? तर एक्कासी त्यहाँ भइदियो चाहिँ के त भन्दा बजेट एक्कासी आइदियो कि त्यहाँ, पहिला माग्नै गरेन तिनी है, अब माग्न जाँदाखेरि थाहा नसक्ने बजेट आयो, यो पैसाले के गर्ने त?
थामी नसक्नु बजेट आयो।
उनले अहिलेसम्म पोखरा देखाएको थिएनन् होला कतिले त उसको परिवारकाले।
होइन। अहिलेसम्म गाडी पनि देखाएको थिएन ल कति प्रकारले। त्यही विदेश गएको छोरोले त्यही चाहिँ तपाईँको पढेका छोरीहरूले यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भनेर लगाइदियो। ल जाउँ न त जाउँ, त्यसमा पैसा पनि भएको छ भने हिँडिदिए हेर्नुहोस् त्यहाँ। त्यो पैसाले सर्टेन टाइम हो हामीलाई पुग्ने भनेको त्यो चेतना छैनन् अहिले पनि।
के अलिकति उहाँहरूको बस्ती जङ्गलमा थियो अरे, अलिकति अरू घरभन्दा टाढो भएको हिसाबले ठुलो पैसा आयो कहाँ राख्ने, भोलि हामी माथि लुटपाट हुन सक्छ भनेर सुरक्षित कतै गएको नि त हुनसक्छ।
अब त्यो पनि हुनसक्छ, लुटपाटकै कुरा पनि हुनसक्छ। दोस्रो कुरा अहिलेसम्म मैले अघि भने नि पोखरै घुमेको छैनन् कि कति आम त नेपाली जनताकै छोराछोरी बुद्धिजीवी भएका मान्छेहरूले त घुमेको छैनन् पोखरा, होइन। पोखरा राम्रो रे, फेवाताल रे, त्यो फेवाताल के थाहा तिनलाई। त्यस कारणले त्यही अब पढे लेखेका बच्चाहरूले स्कुलमा सिके होलान्, यति पैसा आएको छ यति पैसाले हुन्छ अरे, गाडीले यति लिन्छ अरे, जाउँ भने गइदिए त्यही उनीहरू घुमेर अलिक मोज मस्ती गएका छन्। अब यही घुमाइ अलिकति हुरीखानी परिवारको घुमाइ भइदिए भए त्यो हल्लै हुँदैन थियो, टुर भनिन्थ्यो होइन।
टुर भनिन्थ्यो, अहिले बेपत्ता पनि।
अहिले बेपत्ता भनेर न्युजमा आइदियो हेर्नुहोस्। तर अनौठो चाहिँ अनौठो छ क्या, उनको चेतना हेर्नु घरमा आगो लगाइदिएको छ होइन, कुखुरा बाख्राले के खाला, भैँसीले के खाला होइन भन, त्यो चिज पनि नबुझिकन नगरिकन उनीहरू सुत्त गएको छ। यो राज्यको दुःखदायी कुरा हो।
यो कतै अकस्मात भएको घटना त मान्न सकिन्न। एउटा सानो 3 वर्षको बच्चा समेत बोकेर विदेशबाट आएको ज्वाइँ पनि हुनुहुन्थ्यो अरे, पाहुना आएको ज्वाइँ समेत निक्लेर हिँड्दाखेरि चाहिँ कतै उहाँहरू आफ्नो भोलि हुने भवितव्य खतराको लागि, खतरा मुक्त हुनको लागि जानुभएको थियो कि?
यस्तो यो आकलन सोचमा जसरी पनि लान सकिन्छ, बुझ्नु कि। तिनीहरू त मलाई के लाग्छ भने त्यतिभित्र कोही टाठो बाठेले एकचोटि पोखरा लगिदिएर चाहिँ ल 1-1.5 लाख रुपियाँ सकाइदियो अनि पैसा झ्याम्बुला सकितको भनेर बनाउनु पनि लय हुनसक्छ, जे पनि हुनसक्छ नि। सत्य र तथ्य कुरो त उनीहरू नआइकन हुन्न, त्यो पनि हुनसक्छ नि, हुँदैन र होइन, त्यो पनि हुनसक्छ।
के घरभित्रकै चलखेल हुन सक्छ भन्ने शङ्का।
अथवा चाहिँ कोही मान्छेहरू त्यो गाडी चलाउने ड्राइभर त्यति यति पैसा आयो भनेपछि ल आइज म लगिदिउँला यसरी घुमाएर ल्याउँला, त्यो पैसाले एक दिन खान पाउँछस्, बस्न पाउँछस्, तेरो गोठ बाख्राहरू केही हुँदैन केही हुँदैन, बल्ल बल्ल पारेको पनि हुनसक्छ, जे पनि हुनसक्छ क्या।
प्रलोभन
अब सत्य कुराहरू उनीहरू आइसकेपछि अब हुन त अब पोखरामा पुग्यो भन्ने त मैले चाल पाएँ, हिजोसम्म चाहिँ बेपत्ता रे, रहस्यमय घटना रे, कता कता फेरि हेर्नु न न्युज पनि अनेक आउने क्या, के अरे उहाँ रामेछापको कतातिर चाहिँ गएर लोकेसन ट्र्याक गरे, त्यहाँबाट फेरि सबै स्विच अफ रे, फेरि सबै कुराहरू आइरहेका छन्।
लोकेसन ट्र्याक।
सत्य कुरा आओस्, यस्तो देशमा हुनु हुँदैन थियो होइन भन्नुहोस् न। उनीसँग चेतनाको त असाध्यै कमी, जो मान्छे टाठो बाटो भन्ने लगाएको छ उसको पनि असाध्यै कमी भन्नुहोस् न, किनभने त्यहाँ त कुखुरा बाख्रा त छ नि त, त्यसले के खाला भने चेतना त हुनु पर्थ्यो नि। उनीहरूले के भने आजको लागि त्यो उनीहरूले बचिरहेको छ भने साँच्चै, अथवा चाहिँ नआउने भन्ने ठाँचे, त्यो कुन चाहिँ त्यहाँ कसैको प्रब्लममा परेको हुनसक्छ।
भनेपछि घरमा पालेको पशुपालनको लागि उहाँहरूले आफ्नो मानवता पनि भुलेर जानुभयो।
मानवता त अब त्यसलाई सिकाएकै छैन, कसरी मानवता नभोलोस् त है। जब कोही
अब सीसीटीभी फुटेजमा सामान्यतः एउटा जन्ती पुग्ने गाडीमा, एउटा गाडीमा जन्ती जस्तो सरल निक्लेको देखिएको छ, उहाँहरूको सम्पूर्ण परिवार पनि हुनुहुन्छ, मजाक नहोला। तर यो घटनाले फेरि राज्यलाई एकचोटि त झकझक्यायो होला नि।
राज्यलाई झकझक्या होइन कि नेपालमा यस्तो खालके मान्छेहरू पनि रहेछन् अहिलेसम्म, त्यो त युग पनि ढुङ्गी युग भन्दा नि तल्लो युग जस्तो भयो। सरकारलाई कति लाज हुनुपर्ने नि हेर्नुहोस् त, बुझ्नु नि, त्यत्रो जनचेतना फैलाउने सूचनाको युगको राष्ट्रिय सब भनेको छ, दुनियाँ भनेको छ त छैन। यो त सरकारलाई त ठुलो चुनौती हो हेर्नुहोस्, राज्यमा यस्तो मान्छे हुनु।
अलिकति जङ्गलमा उहाँको घर भएको हिसाबले त्यो सूचना दिए चाहिँ कस्ता व्यक्तिहरूले अर्थात् कसरी चाहिँ वडाध्यक्षले समेत प्रहरीले समेत जानकारी पायो होला जस्तो लाग्छ?
अब त्यहाँ मैले सुन्नेमा आएको अनुसारले मान्छेहरू यसो हेर्दै जाँदाखेरि आगो लागेको जस्तो देख्यो अरे, घरमा सुनसान भएको देखेपछि त्यहाँ जाँदाखेरि कोही नभइसकेपछि प्रहरी प्रशासन वडाहरूलाई खबर गरेर उनीहरूले त्यो चाहिँ घटना पत्ता लगाए अरे होइन। पछि चाहिँ अब उनीहरू पोखरामा रहेछन् भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ खबर आयो भन्ने सुनिएको छ।
गाउँले छिमेकीकै मार्फत जनप्रतिनिधिदेखि प्रहरी समेतले यो कुरा जानकारी
त्यही मार्फत सम्बन्ध जानकारी पाए। उनीहरूले खोजे, प्रहरीले पनि अब राम्रै खोजे, खोज तलास गरे। अब त्यहाँ चाहिँ भनौँ न अब एउटा सामान्य ढङ्गले एकपल्ट छेउमा मात्रै आगो लागेको देखिन्छ हामीले फुटी के भन्छ उमा हेर्दा न्युजमा हेर्दाखेरि होइन, तर चाहिँ 16-18 जना कतिजना त्यहाँ एकैचोटि हराइराखेको छ होइन। त्यसले त गर्दा त ठुलो विडम्बना भयो नि त, त्यहाँ त लास पनि एउटा पनि छैन, रगत पनि छैन होइन, फेरि कुखुरा बाख्रा जताततै छ। त्यसपछि असाध्यै ठुलो चाहिँ भयो क्या त्यो एकछिन हेर्दाखेरि त त्यो चाहिँ चेतनाको असाध्यै ठुलो कमी कारणले भयो, कसैको लोभमा परेर उहाँहरू घरमा गएको हो।
लाग्छ फेरि उहाँहरू फर्किनुहुन्छ होला?
अब यस्तै फर्किन्छ।
यदि फर्किन्थ्यो भने मोबाइल किन स्विच अफ गरे भन्ने प्रश्न पनि त उठ्ला नि।
त्यो त मैले अघि भने नि, नेपालमा धेरै मान्छेहरू छन्, तीमध्येमा कुन चाहिँ चण्डुलको हातमा पऱ्यो क्या त्यो मान्छे होइन, बाठो मान्छेले केही हुँदैन लिएर जाउँ, कोही हो 7-8 लाख 8 लाख रुपियाँ छ भनेको छ, 2 लाख रुपियाँ घुमेर 3 लाख रुपियाँ चाहिँ 4-5 लाख रुपियाँ फाइदा भयो नि त उसलाई त। त्यो बुद्धिजीवी मान्छेले लगाएको छ कि
भनेपछि त्यो परिवारलाई घुमाउने भनेको व्यक्ति चाहिँ बुद्धिजीवी छ, उसले
उसले केही बुझाएको छ, केही स्वार्थको लागि लगाएको छ क्या।
आफ्नै स्वार्थको लागि घुमाउन लाग्यो।
अवश्य अवश्य।
अब ती व्यक्तिहरू फर्किसकेपछि त यति बेला नेपाली समाजमा, नेपालको सोसल मिडियामा एकचोटि तहल्कै मच्यो, नेपाल सरकारलाई समेत घचघच्यायो नि त। अब 24 घन्टामा यति धेरै चर्चा पाएका छन्, ती व्यक्तिहरू भोलि जवाफदेही हुनुपर्छ कि पर्दैन?
अब तिनकै परिवारका मान्छेहरू हुन सक्छन्, बुझ्नुभयो नि के, तिनकै परिवारका मान्छे हुन सक्छन् अथवा चाहिँ कोही मान्छेहरू हुन सक्छन्। हामी आफै गएकै भन्दै भन्छन्, सिकाउँछन्। जवाफले त के भने मैले त उसलाई बाटो देखाइदिएँ मात्र घुम्न गएको छैन भन्थ्यो, लौदिया भन्छन्। नेपालमा ऊ त्यो मान्छे राजनीति गरेकै होला, काङ्ग्रेस एमाले माओवादी एउटा त अवश्य होला त्यो गाउँमा भनेपछि ती मान्छेले एउटालाई समात्छ, यसो त गराएर भन्छ, लान्छ, सघाउँछ।
अब स्थानीय सरकारले हातमा पैसा दिँदाखेरि यस्तो खालको दुर्घटना घट्दो रहेछ भन्ने कुरा पनि जनचेतना भयो होला। राज्यले पनि एकैचोटि चाहिँ कुनै पनि व्यक्तिलाई यति धेरै पैसा दियो भने आत्तिँदो रहेछ, मातिँदो रहेछ भन्ने खालका पाठ पनि त सिक्यो होला नि।
कस्तो खालको मान्छेले लिएको छ त्यो पैसा भन्ने जनसरकारले बुझ्नुपर्छ, बुझ्नु भने कि लिइसकेपछि पनि उनीहरूलाई अनेक तरिकाले सिकाएर गर्नु पर्यो। तपाईँलाई थाहा छ नि, अहिले एउटा वडामा वृद्ध भत्ता घर घरमा बाँड्न पुगेको छ, महिनै 3-3 महिनामा कति बाँड्छन्, पुगेको छ। हेर्नुहोस्, तपाईँको हिसाब गर्ने ल्याउनुहोस् तपाईँलाई यताउति भनेर लगेको छ। भनेपछि त्यो गाउँमा त त्यो गर्नु पर्थ्यो नि, पर्दैन थियो। 3-3 महिना भत्ता बाँडेर आति त्यति लग्यो भने घटना घट्दैन थियो। जस घटना घट्यो, एक खालको आश्चर्यजनक दुःखदायी घटना होइन, त्यो चेतना जनचेतनै नभएको घटना भनेपछि यो उहाँहरूसँग मात्रै श्रेय जाँदैन। एउटा लाने मान्छे त अवश्य छँदैछ। दोस्रो कुरो चाहिँ सरकारपछि निर्लज्ज सरकार चाहिँ निर्लज्ज।
अब ती त्यस्ता व्यक्तिहरू अर्थात् कोही व्यक्तिलाई राज्यको आएको पैसाबाट दुरुपयोग भइरहेको छ भन्ने कुरा राज्यले हिसाब राख्नुपर्छ कि पर्दैन?
अब राज्यले त के गर्छ, उसले दिने कर्तव्य दिए भनिदिन्छ होइन। राज्यको त अब राख्नु त पर्ने हो, उसले हिसाब राख्ने भने त पहिला त सबभन्दा पहिला त जनचेतना नै दिनु पऱ्यो उसलाई होइन,
होइन, कसैलाई यदि वृद्ध भत्ता अर्थात् कुनै भत्ता दिन्छन् भने त्यसको उपलब्धि पनि त राज्यले खोज्नुपर्ने होला नि।
खोज्न पर्ने भयो तर खोज्दैन राज्यलाई। उसले चाहिँ वृद्ध भत्ता दिएको छ, त्यो वृद्धले चाहिँ त्यहाँ घरमा खाना पाएको छैन। गाउँ गाउँमा वृद्ध भत्ताको कुरा गर्नुभयो, सही उठाउनुभयो, पैसा लिन्छ, छोरालाई अख्तियारी दिन्छ, छोराले ल अरे ए तँलाई वृद्ध भत्ता आदिमा चारवटा अन्डा लगाइदिन्छ, एक साथ कुखुरा खुवाइदिन्छ, एउटा चाहिँ 250 जाने होइन सुडल जस्तो कट लगाइदिन्छ। त्यो बुझ्नु नि कि ए नयाँ लुगा ला हुन्छ, त्यहाँ बसेको हुन्छ, त्यति हो। हेर्नुहोस् वृद्ध भत्ताको कमसेकम राज्यले हेर्न पर्थ्यो कि उसले राम्रोसँग खाएको छैन, उसलाई चाहिँ कुपोषण खाने छ कि सुपोषण खाने छ होइन भनौँ न। यो चिजहरू राज्यले हेर्न पर्थ्यो, वडा प्रत्येक वडामा हेर्न पर्थ्यो। त्यो अवस्था छैन, दिइहाल्यो सक्यो, दिनुभयो तपाईँले कसले दिएको भत्ता कहाँबाट आएको थाहा छ भन्छ एमाले छ भन्दा अझ एमाले दियो हो नि भन्छ उसले। यस्तो खालको चाहिँ राज्य छ क्या।
अब तपाईँ एउटा समाजसेवी भएको हिसाबले चाहिँ ती परिवारलाई तपाईँको सन्देश के रहन्छ?
अब उहाँहरूलाई के भने अलिकति अब चेतनामूलक कार्यक्रम गरेर होइन, आफ्नो चाहिँ आफ्नो प्रपर्टी, आफ्नो जमिन, आफ्नो मातृत्व, आफ्नो परिवारलाई कसरी ख्याल गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। एउटा राज्यको नागरिक हो तपाईँहरू पनि होइन, आफ्नो कसैले फकाएर लगाएर त्यो गर्न हुँदैन। अब उहाँहरूले बुझ्नुहुन्छ बुझ्नुहुन्न, कस्तो परिवारको हो, सम्भवतः भ्यायो भने एकचोटि हामी जाने पनि प्लानमा छौँ, त्यो परिवारलाई एकचोटि भेटेर आउनु पर्ने छ होइन, त्यस्तो पनि लागिरहेको छ। सम्भवतः अलिक बर्खा सकेपछि हामी जान्छौँ होला,
भनेपछि ती जो हुनुहुन्छ अर्कोचोटि पैसा पाएको बखतमा यो खालको समाचार, यो खालको दुर्घटना नघटोस्।
नघटोस्।
हस्, समय समाजको लागि धन्यवाद।
यहाँलाई धेरै धन्यवाद।